नमस्कार। कार्यक्रम बिजन यात्रीको पहिलो श्रृङ्खला कार्यक्रम यात्रामा स्वागत छ। म प्रस्तोता बिजन खड्काको साथमा आजको कार्यक्रम यात्रामा बितेका 100 वर्षमा दिवंगत वा अलप भएका केही व्यक्तित्वले नयाँ विचार ल्याएर देशलाई साकार पार्न आफ्नो ऊर्जा र शक्ति उपयोग गरेर अथक सङ्घर्ष गरेर आफूले भोग्ने पाउने सुख सुविधा त्यागेर र केहीले त ज्यानै दिएर पनि हाम्रो समाजलाई अलिकति अगाडि बढाए, अलिक सभ्य बनाए, हाम्रो चेत र सोचलाई अलिक खुला पारे। हो, त्यस्तै महान व्यक्ति जसले विचार र कामको नेतृत्व गरे, त्यस्तै महान राष्ट्रका स्रष्टाको बारेमा विभिन्न विद्वान लेखकहरूको लेखलाई कार्यक्रम यात्रामा मैले प्रस्तुत गर्दै आएको छु, जसको बारेमा तपाईँ हामीलाई थाहा भएका, केही नभएका र रोचक कुराहरूलाई म यस कार्यक्रममा प्रस्तुत गर्दै आएको छु। आज म दीपक थापाज्यूले लेख्नुभएको लेख खराब बुद्धिजीवी शीर्षकको लेखलाई कार्यक्रम यात्रामा प्रस्तुत गर्दै गइरहेको छु। र आज खराब बुद्धिजीवी शीर्षकमा लेख्नुहुन्छ कमल प्रकाश मल्लको बारेमा। कमल प्रकाश मल्ल सन् 1936 सालमा जन्मनु भएको हो भने स्वर्ग आरोहण चाहिँ 2018 सालमा हुनुभयो। 15 महिना अगाडि प्राध्यापक कमल प्रकाश मल्लको देहान्त हुँदाका उनका बारेमा धेरैले प्रशंसायुक्त सम्झना व्यक्त गरेका थिए। केपी मल्लका नामले पनि चिनिने यी अङ्ग्रेजी भाषाका शिक्षक धेरै वर्षदेखि सार्वजनिक रूपमा देखिएका र सुनिएका थिएनन्। तैपनि उनले दशैंको अगाडि गरेको बौद्धिक योगदान नै उनी पत्र पत्रिकामा यसरी छाउन काफी थियो। यस हिसाबले प्राध्यापक मल्लको बारेमा धेरै चर्चा भइसकेको छ, तर उनी अङ्ग्रेजी प्राध्यापक भएकाले होला कि के हो, सबैजसो श्रद्धाञ्जली अङ्ग्रेजीमै थिए। उनको देहावसानपछि उनका बारेमा नेपाल भाषामा विभिन्न परिचर्चा पक्का पनि भयो होला, तर ती प्रकाशन यस लेखकको पहुँच बाहिर भएकाले सोबारे टिप्पणी गर्न सकिएन। उनले विक्रम सम्वत 2011 देखि नै विभिन्न साहित्यिक पत्रिकाहरूमा र पछि आएर पत्रपत्रिकामा नेपाली भाषामा लेखमा प्रकाशन गरेका थिए। नेपाल सम्वतको 1100औं वार्षिक उत्सव विक्रम सम्वत 2036 ताका नेपाल भाषा मका खलले यो सम्वत मनाउन पहिलो पटक भव्य सांस्कृतिक जुलुसको आयोजना गरेको अवसरमा उनले नेपाल भाषामा पनि लेख्न थालेका थिए। यति हुँदाहुँदै पनि उनी मूलत आफ्ना कुरा अङ्ग्रेजीमा व्यक्त गर्थे र उनका बारेमा आम रूपमा चर्चा उनले अङ्ग्रेजीमा लेखेका लेखका कारण नै भएको हो। केही वर्ष अगाडि प्राध्यापक मल्लका पुस्तक the road to नोवेयरका पुनः प्रकाशन र फ्रम लिटरेचर टु कल्चरको प्रकाशन भएको थियो। यी दुई पुस्तकले गर्दा उनले अङ्ग्रेजीमा लेखेका सबैजसो लेख पुस्तकारमा भेला भएका छन्। यी प्राध्यापक मल्लसँग लेखकका हिसाबले धेरै अघिदेखि नै परिचित भए पनि उनको दोस्रो पुस्तक प्रकाशन गर्ने क्रममा व्यक्तिगत रूपमा चिनजान गर्ने अवसर पाएँ। आफू काम गर्ने संस्थाको उद्देश्य नेपाली समाजबारे अनुसन्धान र सोको प्रवर्धन गर्नुभएकाले प्राध्यापक मल्लका लेखहरूको सङ्कलन पुस्तकका रूपमा पाठक सामु ल्याउनु मेरो दायित्व थियो। प्राध्यापक मल्लको the road to nowhere सन् 1979मा निस्किएकाले सोभन्दा पछिका उनका लेख एकै ठाउँमा जम्मा गरी पुस्तक प्रकाशन गर्ने योजना बनाए। यसो गर्न प्राध्यापक मल्ल तुरुन्तै राजी भए। लेख सङ्कलन गर्ने क्रममा दुवै पक्षका सल्लाह र सहमति केही पुराना लेख अनि समावेश गर्ने कुरा भए। सोही बमोजिम 1970का दशकमा प्रकाशित 5वटा लेख पनि सङ्ग्रहमा सम्मिलित गरियो र नेपाली बुद्धिजीवी बारेको 11,000 शब्दभन्दा लामो उनको प्रख्यात लेख द Intellectual in Nepalese Society यी मध्ये एक थियो। यो उनको सबैभन्दा प्रख्यात लेख होला। साहित्यकार शङ्कर लामिछानेले त्यस लेखनलाई उल्था गरेर रूपरेखामा नेपाली समाजमा बुद्धिजीवी शीर्षकमा प्रकाशन गरेबाट पनि त्यस लेखको महत्त्व पुष्टि हुन्छ। प्राध्यापक मल्ललाई धेरैले सोही लेखका कारणले चिनिन्छन्। हुन पनि राजा महेन्द्र शक्तिशाली भएको बेला, पञ्चायत व्यवस्थाको जगजगी भएको बेला प्राध्यापक मल्लले नेपाली बुद्धिजीवीहरू सत्ताको स्तुतिगनामा व्यस्त भएको खबरदारी गर्न आफ्नो परमदायित्व भुलेका छन् भनी लेखेका थिए। यसो गर्नु निकै साहसिक काम थियो। प्राध्यापक मल्लले अरू केही पनि नलेखेको भए पनि सो लेखले उनलाई अविस्मरणीय विद्वानका रूपमा स्थापित गर्ने थियो। यसो भन्नुको मतलब उनको अरू कृतिको अवमूल्यन गर्नु होइन, त्यो लेख कति दमदार थियो भन्ने बताउनु मात्रै हो। मैले प्राध्यापक मल्लसँग काम गरेको पुस्तक संलग्न 34 मध्ये 7वटा लेख मात्र उनको आफ्नो पढाइका विषयवस्तुसँग सम्बन्धित छन्। उनी अङ्ग्रेजीका शिक्षक थिए तर विद्यावारिधि गरेका थिए अङ्ग्रेजी भाषा विज्ञानमा। फ्रम लिटरेचर टु कल्चर अर्थात् साहित्यदेखि संस्कृतिसम्ममा समावेश भएका लेखहरू उनको जीवनका पछिल्ला खण्डका भएकाले पुस्तकको नामले नै उनको क्रमिक बौद्धिक विकासमा झल्को दिन्छन्। 2036 सालपछि प्राध्यापक मल्लले आफ्नो नेवार समाजको सेरोफेरोमा पनि धेरै अनुसन्धानात्मक लेख प्रकाशन गरे। समाज र संस्कृतिबारे उनको रुचि नेवार सभ्यताको मात्र नभई पुरै नेपाल उपत्यकासँग सम्बन्धित थियो। यसले गर्दा उनले धेरै आलोचना पनि खेप्नु परेको थियो। नेपाल अध्ययनमा आफूले धेरै कुरा सिक्न बाँकी छ भनी उनले आफैले लेखेका छन्। उनले यसो भने पनि यस विषयमा उनको ज्ञान प्रगाढ थियो। नेपाली खास गरी काठमाडौँ उपत्यकाको संस्कृति र समाजबारे उनको पुस्तकमा भएको बाँकी 27वटा लेख विभिन्न विषयसँग सम्बन्धित छन्, जुन किताबका खण्डहरूले विविध गर्छन्। संस्कृति र समाज, साहित्य, व्याकरण र अनुवाद, स्थाननाम, प्रागैतिहास, पुरातत्व विज्ञान र इतिहासको लेख, वंशावलीहरूको मूल पाठ र धर्म र कला। यी मध्ये छानिएका केही लेखको चर्चा गर्दा प्राध्यापक मल्लले दिएको बौद्धिक योगदानबारे बढी प्रष्ट होला। अमृतानन्दको सन् 1831 को व्याकरण नामक लेखमा अङ्ग्रेजी रेजिडेन्ट ब्रायन हजसनका लागि अमृतानन्द वैद्यले तयार पारेको नेवार भाषाको व्याकरणबारे चर्चा छ। यसमा हडसन र वैद्य दुवैको जीवनीका साथै उनीहरूका कामको व्याख्या गरिएको छ। सो पाण्डुलिपिमा नेपाली व्याकरणको पनि केही अंश रहेकाले त्यसलाई नेपाली व्याकरणले पनि पहिलो जाँच पडताल हो भनी प्राध्यापक मल्लले निष्कर्ष निकालेका छन्। प्राध्यापक मल्लले सो हस्तलिखित व्याकरणको आलोचना गरेका छन्, साथै हडसन र वैद्यको प्रयासको सराहना पनि। उनको भनाइमा सो पाण्डुलिपि दुईवटा विधाका संस्कारको अन्तर्क्रियाको उपज थियो। प्राध्यापक मल्लका विचारमा यो पाण्डुलिपि एक प्रखर नेपाली विद्वानले आफ्नो भाषालाई एक जिज्ञासु पश्चिमा विद्वानले बुझ्ने हिसाबले प्रस्तुत गर्न गरिएको कोसिस थियो। प्राध्यापक मल्लको शब्दमा दुवैजना पणिनी थिएनन्। संस्कृति र समाज खण्डमा भएको लेखको महत्त्व अहिले पनि धेरै छ। नेपाली बुद्धिजीवीबारे लेख त्यसै खण्डमा छ। नेपाली विद्वानहरूको बौद्धिक उत्पादन त्यस बेला र अहिलेमा तात्तितो फरक देखिँदैन। नेपालको कला, वास्तुकला, धर्म, संस्कृति, इतिहास, समाजशास्त्र, मानवशास्त्र, भूगोल, राजनीतिक विकास, भाषा र भाषाका विज्ञानबारे किताब र अनुसन्धानात्मक लेख कति छन् भन्ने खोजी गरेका थिए उनले। हजुर, आज कार्यक्रम यात्रामा खरा बुद्धिजीवी यानि कि कमल प्रकाश मल्लको बारेमा मैले चर्चा परिचर्चा गरेँ। हो, यस्तै राम्रा र राष्ट्रको लागि प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा योगदान पुर्याएका यस्ता स्रष्टाहरूको बारेमा फेरि आगामी कार्यक्रममा ल्याउने जमर्को गर्दै यहाँहरूमा आजलाई भने म बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।
नमस्कार।